नमस्कार साथीहरू, मेरो युट्युब च्यानल केदार थारूमा स्वागत छ। आज मैले खण्ड क देखि खण्ड अङ्गसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय। पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1, सबभन्दा छोटो दिन हुने ग्रह कुन हो? पृथ्वी, मङ्गल, शनि र बृहस्पति। यसको सही उत्तर रहेको छ अप्सन घ बृहस्पति। यस्तै गरी प्रश्न नम्बर 2, प्रदेश नम्बर 1 मा कतिवटा जिल्लाहरू रहेका छन्? 13, 14, 15, 16। यसको पक्कै पनि सही उत्तर गेस गरिसक्नु होला साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन ख 14। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? कृष्ण सागर, भिक्टोरिया ताल, मिसिगन ताल, बैकाल ताल। र यसको सही उत्तर गेस गरिसक्नु होला साथीहरू। अप्सन रहेको छ घ बैकाल ताल। प्रश्न नम्बर 4, सबैभन्दा कम मतदाता कुन जिल्लामा रहेका छन्? मनाङ, डोल्पा, कास्की, सुनसरी। यसको सही उत्तर अनुमान गेस गरिसक्नु होला साथीहरू, क मनाङ। यस्तै गरी प्रश्न नम्बर 5, कति डेसिबलको ध्वनिले मानिसको श्रवण शक्ति समाप्त पार्न सक्छ? 110 डेसिबल, 130 डेसिबल, 150 डेसिबल, 180 डेसिबल। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग 150 डेसिबल। यस्तै गरी प्रश्न नम्बर 6, नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? हरेक वर्षको असार 8, हरेक वर्षको साउन 8, हरेक वर्षको भदौ 8, हरेक वर्षको असोज 8। यसको सही उत्तर गेस गर्नु साथीहरू, हरेक वर्षको असार 8 गते चाहिँ जनगणना दिवस मनाइन्छ। यस्तै गरी प्रश्न नम्बर 7, सार्कको स्थापना कहिले भयो? 1983 डिसेम्बर 8, 1984 डिसेम्बर 8, 1985 डिसेम्बर 8, 1986 डिसेम्बर 8। यसको उत्तर अनुमान गरिसक्नु होला साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन ग 1985 डिसेम्बर 8। यस्तै गरी प्रश्न नम्बर 8 रहेको छ, नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर कति हो? अप्सन रहेका छन् 00966, 00977, 00988, 00999। यसको सही अप्सन रहेको छ ख 00977। यस्तै गरी प्रश्न नम्बर 9, बिमस्टेकको सदस्यता नेपालले कहिले प्राप्त गरेको? सन् 2003, सन् 2004, सन् 2005, सन् 2006। यसको सही अप्सन रहेको छ साथीहरू अप्सन ख सन् 2004। प्रश्न नम्बर 10, सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? बेलायत, रसिया, फ्रान्स, जर्मनी। यसको सही उत्तर अनुमान गरिसक्नु होला साथीहरू पक्कै पनि। यसको सही उत्तर रहेको छ अप्सन क बेलायत। यस्तै गरी खण्ड ख शिक्षासँग सम्बन्धित आधारभूत ज्ञानको महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। प्रश्न नम्बर 11 मा रहेको छ, पृथ्वीमा ज्ञान शिक्षाभन्दा शुद्ध केही छैन, यो भन्ने भनाइ कसको? अरस्तु, गीता, जोन डिवे, रुसो। यसको सही अप्सन रहेको छ ख गीता। प्रश्न नम्बर 12, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भयो? अप्सन रहेका छन् क विक्रम 1994 पुस 6 गते, 1990 कार्तिक 16 गते, 1992 कार्तिक 16, 1994 मङ्सिर 5 गते। यसको सही अनुमान गेस गर्नु साथीहरू, अप्सन ख सही उत्तर रहेको छ यसको विक्रम 1990 कार्तिक 16 गते। यस्तै गरी प्रश्न नम्बर 13, तलका मध्ये सबभन्दा खर्चिलो विधि कुन हो? प्रवचन विधि, प्रयोगात्मक विधि, छलफल विधि, प्रदर्शन विधि। यसको सही उत्तर अनुमान गेस गरिसक्नुभयो साथीहरू, अप्सन ख प्रयोगात्मक विधि। प्रश्न नम्बर 14, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ। John Dewey, Crow and Crow, Pavlov, Skinner. यसको यो भनाइ कसको हो साथीहरू, पत्ता लगाउनुहोस्। यसको सही अप्सन रहेको छ क्रो एन्ड क्रो। यस्तै गरी प्रश्न नम्बर 15, तलका मध्ये सिकाइको उदाहरण कुन हो? चरा उड्नु, माछा पौडिनु, पूजा गर्नु, चट्याङ पर्दा झस्किनु। यसको सही उत्तर अनुमान गेस गर्न सक्नुहोला साथीहरू, अप्सन रहेको छ अप्सन ग पूजा गर्नु। यस्तै गरी प्रश्न नम्बर 16, मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ? यसका अप्सन रहेको छन् स्किनर, मास्लो, कोहलर, जिन प्याजे।
यसको सही अप्सन रहेको छ अप्सन ख मास्लो। यस्तै गरी प्रश्न नम्बर 17, पाठ्यक्रममा शिक्षणको उद्देश्य कस्तो हुनुपर्छ? व्यापक र विस्तृत, सामान्य र विशिष्ट, विशिष्ट र व्यावहारिक, अर्थपूर्ण र प्रभावकारी। यसको सही अप्सन रहेको छ साथीहरू अप्सन ग विशिष्ट र व्यावहारिक। यस्तै गरी प्रश्न नम्बर 18, सम्बन्ध प्रत्यावर्तन सिकाइसँग सम्बन्धित मनोवैज्ञानिक को हुन्? प्याभलभ, थर्नडाइक, स्किनर, कोहलर। यसको सही अप्सन रहेको छ क प्याभलभ। प्रश्न नम्बर 19, यस्तै गरी प्रश्न नम्बर 19, नेपालमा कहिलेदेखि शिक्षा दिवस मनाउन थालियो? यसका अप्सनहरू रहेका छन् 2031 फागुन 13, 2031 फागुन 12, 2032 फागुन 12, 2033 फागुन 12। यसको सही अप्सन रहेको छ साथीहरू अप्सन ख 2031 फागुन 12। यस्तै गरी अब प्रश्न नम्बर 20, पाठ्य योजनाका अङ्गहरूमा ऐच्छिक अङ्ग कुन हो? विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, मूल्याङ्कन, गृह कार्य। यसको सही उत्तर अनुमान गरिसक्नुभयो होला साथीहरू पक्कै पनि। यसको सही उत्तर रहेको छ अप्सन घ गृह कार्य। प्रश्न नम्बर 21, मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मापन, लेखाजोखा, परीक्षा, जाँच। यसको सही अप्सन रहेको छ साथीहरू अप्सन ख लेखाजोखा गर्नु। यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, विद्यालय शिक्षामा 2071 देखि नेपालमा लेटर ग्रेडिङको प्रयोगात्मक सुरु तलका मध्ये कुन तहबाट सुरु गर्ने व्यवस्था भएको छ? प्राथमिक तह, आधारभूत तह, माध्यमिक तह, साधारण धार कक्षा 9 देखि 10, माध्यमिक तह, व्यावसायिक धार कक्षा 9 देखि 10। र यसको सही अप्सन रहेको छ साथीहरू अप्सन घ माध्यमिक तह, व्यावसायिक धार कक्षा 9 देखि 10। प्रश्न नम्बर 23, नेपालको कुन जनजातिमा सूचीकृत होइन? झाँगड र पहाडी, सत्तार र सियार, कुसुन्डा र कुमाल, सुनार र गिरी। यसको सही अप्सन रहेको छ साथीहरू अप्सन घ सुनार र गिरी। प्रश्न नम्बर 24, आफैभित्र हीनता बोध हुनु, अरूको ईर्ष्या डाहा गर्ने प्रवृत्ति कस्तो द्वन्द्व हो? आन्तरिक वैयक्तिक, सङ्गठनभित्रको, व्यक्ति व्यक्तिबीचको, समूहभित्रको। यसको एन्सर पक्कै पनि मिलाइसक्नुभयो होला साथीहरू। यसको अप्सन रहेको छ अप्सन क आन्तरिक र वैयक्तिक। प्रश्न नम्बर 25, शिक्षक पेसागत विकास कार्यक्रम टिपिडी कहिलेदेखि देशभर कार्यान्वयन गरिएको हो? 2066-67, 2067-68, 2068-69, 2064-65। र यसको सही उत्तर रहेको छ अप्सन क 2066-67। यस्तै गरी खण्ड ग सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। प्रश्न नम्बर 26, तल दिएका मध्ये कुन सफ्टवेयरको उदाहरण होइन? MS Office, Tally, Chrome, mouse. यसको एन्सर पत्ता लगाइसक्नु होला साथीहरू। यसको सही अप्सन रहेको छ माउस। माउस एउटा हार्डवेयर हो, सफ्टवेयर होइन। प्रश्न नम्बर 27, सर्वप्रथम इमेल सिस्टम कसले कार्यान्वयनमा ल्याएका थिए? Zuckerberg, Gutenberg, Raymond Samuel Johnson, Warren Buffett. यसको सही उत्तर हो अप्सन सी रेमन्ड स्यामुअल। प्रश्न नम्बर 28, विद्यालयमा प्रयोग गर्न सकिने सफ्टवेयर कुन हो? Tutor based software, helping those with software, student evaluation software अथवा माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 30, विश्वमा सन् 1992 देखि खुला रूपमा इन्टरनेटको व्यापक प्रयोग भएको नेपालमा कहिलेदेखि इन्टरनेट सेवा सुरु भएको? 1992, सन् 1994, सन् 1995, सन् 1996। र यसको सही अप्सन रहेको छ सन् 1994। यस्तै गरी प्रश्न नम्बर 30, कम्प्युटरलाई इन्टरनेटमा जोड्नको लागि तलका मध्ये कुन विधि अपनाइन्छ? Wide area networking, dial up networking, world wide networking, local area networking. यसको सही उत्तर गेस गरिसक्नुभयो होला साथीहरू पक्कै पनि अप्सन डी रहेको छ लोकल एरिया नेटवर्किङ। यस्तै गरी प्रश्न नम्बर 31, वेबसाइट खोल्नको लागि सफ्टवेयरको आवश्यकता पर्छ जसलाई डट डट भनिन्छ। Store, browser, server, image. यसको सही अप्सन रहेको छ ख ब्राउजर। प्रश्न नम्बर 32, विद्युतीय कारोबार ऐन कहिले जारी भएको हो?
अप्सनहरू यस प्रकार रहेका छन्: 2064 4/21, 2063 8/22, 2063 4/21, 2075 5/1। यसको सही अप्सन रहेको छ साथीहरू अप्सन ख 2063 8/22। प्रश्न नम्बर 33, कम्प्युटरले उत्पादन गरेको आउटपुट निकाल्ने माध्यम कुन हो? Program, software, printer, CPU। यसको सही अप्सन रहेको छ ग प्रिन्टर। प्रिन्टर एउटा आउटपुट डिभाइस हो। प्रश्न नम्बर 34, कम्प्युटरको विभिन्न थरीका प्याकेजमध्ये विद्यालय सूचना पद्धतिसँग सम्बन्धित प्याकेज कुन हो? अप्सनहरू रहेका छन् GIS, MIS, SIS, CAT। र यसको सही अप्सन रहेको छ साथीहरू अप्सन ख MIS को पूरा रूप म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो, जुन विद्यालयमा लागू हुन्छ। प्रश्न नम्बर 25, प्रश्न नम्बर 35, पहिलोपटक इन्टरनेट शब्दको प्रयोग कहिले भएको थियो? यसको अप्सन पत्ता लगाउनु साथीहरू। यसको अप्सन रहेको छ अप्सन ग सन् 1932मा। त्यस्तै गरी महत्त्वपूर्ण प्रश्नहरू ल्याएको छु खण्ड घसँग सम्बन्धित संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको। प्रश्न नम्बर 36, नेपालको संविधान 2072 कहिले जारी भयो? यसको एन्सर मिलाइसक्नु होला साथीहरू। 2072 असोज 1, 2072 असोज 2, 2072 असोज 3, 2072 असोज 5 गते। यसको सही उत्तर मिलाइसक्नु होला साथीहरू, पक्कै पनि सजिलो छ यो। अप्सन ग 2072 असोज 3। 37 नम्बरमा रहेको छ प्रश्न, नेपालको संविधान 2072मा शिक्षा सम्बन्धी हक कुन धारामा रहेको छ? धारा 17, धारा 31, धारा 32, धारा 39। यसको सही उत्तर रहेको छ अप्सन ख धारा 31। प्रश्न नम्बर 38, नेपालको संविधान 2072ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? धारा 35, 31, 21, 11। यसको सही उत्तर रहेको छ 31वटा मौलिक हकको व्यवस्था गरेको छ। 39, नेपालको संविधान 2072को धारा 27मा कुन हकको व्यवस्था गरिएको छ? सम्पत्तिको हक, सूचनाको हक, न्याय सम्बन्धीको हक, गोपनीयताको हक। यसको सही उत्तर अनुमान गेस गरिसक्नु होला साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन ख सूचनाको हक। प्रश्न नम्बर 40, नेपालको संविधान 2072मा कति धारा र अनुसूची छन्? यो पनि एकदमै महत्त्वपूर्ण र सजिलो प्रश्नको उत्तर रहेको छ। 25 भाग 167 धारा 4 अनुसूची, 25 भाग 24 धारा 7 अनुसूची, 35 भाग 34 धारा 9 अनुसूची, 31 भाग 167 धारा 9 अनुसूची। र यसको सही अप्सन रहेको छ अप्सन ग 35 भाग 304 धारा र 9 अनुसूची। प्रश्न नम्बर 41, शिक्षा ऐन 2028 कहिले लागू भयो? 2028 4/15, 2028 7/15, 2028 7/30, 2028 4/24। र यसको सही अप्सन रहेको छ साथीहरू अप्सन ख 2028 7/15। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 सर्वप्रथम तलका मध्ये कुन जिल्लामा लागू भएको थियो? चितवन र कास्की, इलाम र दाङ, झापा र मोरङ, काठमाडौँ र ललितपुर। यसको सही अप्सन रहेको छ साथीहरू अप्सन क चितवन र कास्की। प्रश्न नम्बर 43, शिक्षक सेवा आयोग कहाँ रहेको छ? भक्तपुर, काठमाडौँ, ललितपुर, हेटौँडा। यसको सही अप्सन रहेको छ क भक्तपुर। यस्तै गरी प्रश्न नम्बर 44, शिक्षक सेवा आयोग सदस्य हुन शैक्षिक योग्यता आवश्यक कति आवश्यक हुन्छ? स्नातक, स्नातकोत्तर, PhD, साक्ष्य। शिक्षक सेवा आयोग सदस्य हुनको लागि स्नातकोत्तरको शैक्षिक योग्यता आवश्यक पर्दछ। 45 प्रश्न नम्बर, शिक्षक छनौट गर्दा शिक्षक सेवा आयोगले कस्तो प्रक्रिया अपनाउन सक्ने प्रावधान शिक्षा ऐनमा रहेको छ? लिखित परीक्षा, अन्तर्वार्ता, प्रयोगात्मक, माथिका सबै। यसको सही अप्सन रहेको छ माथिका सबै। यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भयो? 2074 2/27, 2074 6/29, 2074 6/9/26, 2074 2/27। यसको सही अप्सन रहेको छ साथीहरू अप्सन ख 2074 6/29। यस्तै गरी प्रश्न नम्बर 47, ट्युसन, कोचिङ तथा विद्यालय बाहिर हुने अध्ययन सेवाको अनुमति र नियमन गर्ने जिम्मेवारी कसको हो? प्रदेश शिक्षा निर्देशनालय, शिक्षा मन्त्रालय, तालिम केन्द्र, गाउँपालिका, नगरपालिका। यसको सही अप्सन रहेको छ अप्सन घ गाउँपालिका तथा नगरपालिका। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षणसँग सम्बन्धित मैले चाहिँ बौद्धिक परीक्षणका प्रश्नहरू लिएर आएको छु।
प्रश्न नम्बर 48, भद्रगोल अक्षरहरूलाई पुनर्गठन गर्नुहोस्। FADLOFDI। Rearrange the following letters. City, fruit, flower, vegetable. यहाँ दिएका अप्सनहरूमा कुन मिल्दछ पत्ता लगाउनुहोस् साथीहरू मिलाएर। र यसको सही अप्सन रहेको छ सी, फ्लावर। यसको सही उत्तर हुन्छ ड्याफोडिल। प्रश्न number 49, choose the correct option. Kiwi, eagle, emu, penguin, ostrich. ल पत्ता लगाउनु साथीहरू, सही अप्सन के होला? यसको एन्सर रहेको छ बी, इगल। इगल एउटा उड्ने चरा हो, अरू चराहरू उड्न सक्दैनन्, फ्लाइटलेस बर्डहरू हुन्। यस्तै गरी प्रश्न नम्बर 50, यो अन्तिम प्रश्न हो, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। सुगा, चमेरा, काग, परेवा, कोइली। उत्तर रहेको छ चमेरा। यहाँ चमेरो बाहेक अरू सबै चराहरू फुल पार्दछन्। Thank you for watching my video.